हामीले तपाईँहरूकोमा चाहिँ आएर सर्प उद्धार गऱ्यौँ होइन, के भन्न चाहनुहुन्छ तपाईँहरू? ल सबैजनाले के भन्न चाहनुहुन्छ?
ठुलो धन्यवाद दिने कि अब हामी
यता आउनु त बुवा। हजुर।
फेरि फेरि आइदिनु होला। यस्तो होइन जानेको थिएन।
दुईटै कुराको धन्यवाद हुने भयो यहाँ। एउटा सर्प उद्धार भयो, यो उसको ज्यान बच्यो,
हामी मार्ने अनि कुन कुन चाहिँ कुन कुन मार्न
हजुर।
अनि तपाईँहरूले हाम्रो लागि डरको उद्धार गरिदिनु भयो, त्यता झन् अझ धन्यवाद।
भेट हुन्छ, कुन कुन उद्धार गर्नुहुन्छ? होइन, अर्को कुरा पनि सोध्नु परेको, कुन कुनलाई चाहिँ उद्धार गर्नुहुन्छ, कुन कुन चाहिँ मार्न सकिन्छ त?
हजुर।
अब
यस्तो
यो मार्नु त उहाँहरूले भन्नु नि हो,
सर्पहरू जुनसुकै सर्पहरू पनि मार्नु हुँदैन। जस्तै यो गोमन सर्प चाहिँ नाग होइन, ढोडे सर्प त्यो धामन सर्प चाहिँ नाग होइन भन्ने हुँदैन बुवा। सर्पहरू जति सबै नाग हो है। त्यही भएर चाहिँ सर्प हामीले कुनै पनि मार्नु हुँदैन। हजुर।
हेर्नु त यसैले पनि खेल्छ नि।
होइन, यसले कमी खेल्छ, त्यो कालो साह्रै खेलेको, परैबाट धेरै खेलेको।
यसमा
के सर्पले खेदेको छ? ऊ यस्तो बट्टा छैन ठुलो।
कतिजना हुन्छ?
ठुलो तर नियन्त्रण गर्ने काम गर्छ यसले। मेरो विचारमा
हल्ला नगर्नु ल। ल आउनु यता लिएर।
आँखा छैन त अनि आँखा पनि छ भन्छ।
ल साथीहरू, हामी चाहिँ मोरङको मङ्गलबारेबाट सर्प उद्धार गर्नको लागि हामी पत्री शनिश्चरे 2 नम्बर जाँदैछौँ है। यहाँ तपाईँले देख्न सक्नुहुनेछ पत्री शनिश्चरे 2 नम्बर जाँदै गर्दाको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला हाम्रो मोरङको ओर्लाबारी नयाँ मङ्गलबारेमा रहेका छौँ, हामी जाँदैछौँ। सर्प उद्धारको लागि हामी पथरी 2 नम्बर त्रिभुज चोकमा जाँदैछौँ र सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो काम तपाईँहरूलाई कस्तो लागिरहेको छ, हामीले गरेको काम तपाईँहरूलाई कस्तो लाग्छ, प्रतिक्रिया कमेन्ट भने दिन नबिर्सिनुहोला।
साथीहरू, यति बेला चाहिँ हामी त्रिभुज चोकमा आइसकेका छौँ र यहाँ चाहिँ हामी फोन गरेर अब सोध्दैछौँ है। यो त्रिभुज चोक यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्रिभुज चोक आइपुग्यो, कता हो यो? ओह्रालो यहाँ चाहिँ। ल ल ल, फोन राखेँ।
यहीँ हो सर्प।
केमा छ?
ओहो,
त्रिभुज चोक भनेको यही हो।
पाइपमा छ, पाइपमा। गोमन साहब यत्रो मैले देखेको थिएँ, यत्रो छ, यत्रो। यहाँ
अनि भुरा के छ त?
रुङ्न लागेको नि यहाँ।
अनि उता बसिराखेका छन् फेरि।
रुँगेको
बुवा कतिखेर देख्नुभएको सर्प चाहिँ?
10 बजी।
10 बजे।
10 क्रस भएको थियो होला मोटामोटी।
उहिलेदेखि बसेको, उहिलेदेखि।
पत्री कति नम्बर?
2 नम्बर।
2 नम्बर है।
हजुर,
ए ल, उहाँहरू सर्प हेरेरै बस्नुभयो तपाईँहरू?
होइन, रुङ्न लागेको
तपाईँ पनि सर्प रुँगेर बस्नुभएको?
हो।
ए ल,
उसलाई चाहिँ यत्रो चाहिँ देखेँ, गोमन चाहिँ देखाएको छैन।
कहिले देख्नु भएको छैन यत्रो? अघि त खुट्टा जत्रो देखाउनु हुँदै।
होइन, छ, यत्रो छ, खुट्टा जत्रो होइन, यत्रो खुट्टा जत्रो।
ल ठिक छ, हेरौँ ल कत्रो छ। खै त ल एकछिन नगर्नु ल, यो कहाँ हेरौँ न। ए यस्तो पाइपमा पो
त्यहाँ प्लास्टिकको पाइप लाएर पानी कताको छु
देखिन्छ?
देखिन्छ,
देखिन्छ अलिअलि।
खै
पानी राखेन आउँछ भन्दैन।
नगर्नु नगर्नु अहिले
खै कहाँ छ?
पानी बन्द। ऊ त्यो
खै म तान्छु, म तान्छु।
छोड न,
ल्याउनु न।
ल खिच्नु ल।
ए देखिन्छ भाइ?
अँ देखिन्छ।
तपाईँहरूको चाहिँ कहाँ आउने?
हाम्रो उर्लाबारी
उहाँहरूको उलारी हो।
घर त मिक्लाजुङ हो, अहिले चाहिँ उर्लाबारी थियौँ।
कोर्लाबारी कहाँ?
हल्ला नगर्नु ल। ल आउनु यता लिएर।
सानो हो त हो अनि आँखा छैन त अनि आँखा पनि छ भन्छ। अब यसलाई चाहियो
पाइपमा भनेर यो त पाइपमा चाहिँ रहेछ नि त।
हजुर।
यो ठुलो ठुलोमा चाहिँ रहेछ नि। यो दिशा दिशा बनाउँछ त।
छोड्नु छोड्नु, पुच्छर छोड्नु न,
खिचेको चाहिँ हेर न के हो के हो यो।
अब आएर त के यो सर्प खेलाइ खेलाइ।
ठुलै रहेछ होइन?
उताबाट यता हालिदिन्छु अब मैले।
बुवाले भनेको जत्रै रहेछ।
हजुर
ठुलो रहेछ होइन गोमन सर्प?
साह्रै गतिलो नि,
अँ
हतपत हुँदैन।
हो, यो धेरै सप्रेको गोमन रहेछ।
मैले
अँ हजुर,
पछिमा दोकान गर्दा
दुध खुवाएर पाल्नु जस्तै रहेछ, कति राम्रो।
कहाँ सर्पले दुध खाँदैन नि आमा, के भन्नुभएको?
सर्पले बिहान दुध खाने, दुधको दुध पानीको पानी छुट्याउने सर्प चाहिँ
अँ हो, तर सर्पले दुध चाहिँ खाँदैन है, यति कुरा चाहिँ याद गर्नु।
के खान्छ त?
सर्पले दुध खान्छ कि, तर सिरियलमा मात्र खान्छ, फिल्ममा।
ए अनि यसको आहार चाहिँ के हो त? के खाएर यत्रो भएको यो?
यो त यसले अब खानेकुराहरू के अरे मुसा भ्यागुताहरू के के हुन्छ।
सो कुनै पनि सर्पले दुध खाँदैन, यो
डराउँदैन भाइ।
यो बाटोमा भिड नगरिदिनु हौ,
आजदेखि कुरा बुझ्नुहोस् होइन। यो
ठुलो तरले गर्ने काम गर्छ यसले। मेरो विचारमा
त्यो त तपाईँले त राम्रो कुरा गर्नु।
यो बाटोमा उयो नगर्नु, उता लानु त,
ल यहाँ आउनुहोस्, यहाँ आउनु त सबैजना। कति जानुभयो यहाँ? म सोध्दै थिएँ कुराहरू। आउनु न, आउनु, यता आउनु।
डराउनु पर्दैन।
ल तपाईँहरूले घोच्नु भयो कि क्या हो?
होइन, ताने ताने अखरले ताने कि अलिकति आधी आयो, फेरि फर्केर गयो, चलाए चलाइ।
आधी नै होइन, तान्दै तानेन यसो अखने हुन्छ।
मैले पानीको पाइप हाल्दा नि हात पनि हालेको अघि
हात पनि हाल्नुभयो?
हालेँ नदेखिकन। अनि
पहिला पनि देखा परेको थियो यो त्यो ठाउँमा सर्प।
पहिले नानीले भन्थ्यो यहाँ साफ छ साफ छ भन्थ्यो पहिले 2-3 महिना अगाडि,
अँ हजुर
तर हामीले ख्याल गऱ्यौँ न।
बुवा, के अरे त्यहाँनिर पानीमा चाहिँ कसरी आयो सुरुमा?
होइन, त्यो पानी नचलाएको धेरै महिना भएको थियो।
अँ
त्यो प्लास्टिकको धराने पाइप गाडिएको छ भित्र, त्यो पाइप धेरै महिना नचलाए पनि त्यहाँ आज पानी चलाउन आवश्यक पर्यो।
अँ अँ
अनि
अस्ति नै पहिले पनि त्यस्तै।
अर्को प्लास्टिकको पाइप घुसाएँ।
ल कसले तपाईँले विष मारो भन्दै हुनुहुन्छ होइन? होइन, कसलाई त्यस्तो लागेको कुरा सोध्नु न, तपाईँहरूलाई फुलदुल लागेको। हामीले यो सर्प कसैले पनि हामीले चाहिँ विष मारेको हुँदैन है, हामी सर्प उद्धारकर्ताले चाहिँ। र कसैले सर्प, यहाँ सुन्नु म भन्छु ल,
होइन, कसरी मार्नु हो त्यो नचाहिँदो कुरा।
कुटी बाहिर छ कि भन्ने कुरा हो हामीहरूलाई।
सर्पको विष कसैको जादु मन्त्र तन्त्रले मर्दैन, कुनै धामी झाँक्रीले फुक्दा ओर्दा कसैले लट्याउँदा लटिँदैन। अनि धेरैले भन्ने गर्नुहुन्छ कि यो हामीले यो लट्ठीमा सर्प लट्याउने जादु मन्त्र पनि हुन्छ भन्नुहुन्छ, तर यो गलत हो। यो चाहिँ हामीले अलिकति सजिलो हुन्छ भनेर मात्रै हो होइन।
ठिक छ, यहाँ दुई भाइ केटा थियो पहिले।
र सर्प डुलाउने सपेराहरूले चाहिँ तपाईँहरूको विष दन्त भाँचेको हुन्छ अनि यसको विष थैली पनि निकालेको हुन्छ। धेरै महिनादेखि उनीहरूले डुलाइरहेको हुन्छ, एकदम अशक्त हुन्छ। त्यो सर्पले डसिहाले पनि विष लाग्दैन, किनभने विष दन्त भाँचेको हुन्छ। र यो चाहिँ अहिले तपाईँहरूकै अगाडि हामीले उद्धार गऱ्यौँ नि होइन। यसको चाहिँ एकदम बकाइदा विष दन्त दुईवटा दाँत हुन्छ साइड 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 यस्तो यस्तोमा। डसेपछि अब विषालु सर्पले जुनैले पनि डस्यो भने दुईवटा दाँतको डाप बस्छ, त्यसरी हामीले चिन्न सक्छौँ।
तर मलाई लाग्छ कि यो छिप्पिएको सर्पले एकखेप डसेको मान्छे बाँच्नलाई अलिक गाह्रो छ नि त।
यतापट्टि यसरी यहाँ युट्युबमा हिमालय खोजेर धेरै बेरको हो त यो
मान्छेले
मुरेर मात्रै हो कि।
सर्पले खेदी खेदी टोक्छ भन्छ नि मान्छेले, तर मान्छेलाई सर्पले कहिले पनि खेदेर टोक्दैन। तपाईँहरूले अब यस्तो छ, अहिले चाहिँ गर्मी र जाडोको बिचको सिजन छ नि त, त्यही भएर चाहिँ सर्पहरू कम मात्रामा देखा पर्छ।
त्यसमा हुन्छ होला।
यो त के भन्नु
हजुर,
हेर्न त यसैले पनि खेद्छ नि।
होइन, यसले कमी खेद्दा त्यो कालो साह्रै खेलेको, परैबाट धेरै खेलेको।
यसमा हाल्ने
के सर्पले खेदेको छ? ऊ यस्तो बट्टा छैन ठुलो
कहिले खेदेको बुवा?
ठुलो ठुलो ठुलो, अलिक ठुलो चाहिन्छ,
पहिले म सानै हुँदा
ए बोरा हाल्नु
माथि रुखमा हुँदा खेदेको,
पुरै खेदेकै हो? कति अल्गो थियो सर?
योभन्दा अलिकति लामो थियो,
यसमा अट्छ।
ठुलो चाहिन्छ।
योभन्दा अलिक लामो थियो, कालो थियो।
बाल्टी छैन, बाल्टी
पुरै खेदायो?
खेदेको निकै यहाँबाट त्यो बाटाबाट यति जति खेला।
जानुका छैन यहाँ आउनु।
अनि मैले त्यति बेला मेरो बल थियो एउटा, उसले गेममा हिर्काएर मारेको।
जानुका एउटा
यहाँ
डोरी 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 दाउलो चाहिन्छ लैजाऊ।
ल एकैछिन ल, होती बस्नु ल बुवाहरू। हामीले तपाईँहरूकोमा चाहिँ आएर सर्प उद्धार गऱ्यौँ होइन, के भन्न चाहनुहुन्छ तपाईँहरू? ल सबैजनाले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
फेरि पनि यस्तो अप्ठ्यारो परेर आइदिनु होला, फेरि फेरि आइदिनु होला।
यता आउनु त बुवा। हजुर,
यस्तो होइन जानेको थिएन हामी।
दुईटै कुराको धन्यवाद हुने भयो यहाँ। एउटा सर्प उद्धार भयो र यो उसको ज्यान बच्यो,
अनि कुन कुन चाहिँ कुन कुन मार्न
हजुर,
अनि तपाईँहरूले हाम्रो लागि डरको उद्धार गरिदिनु भयो, त्यता झन् अझ धन्यवाद।
बेस हुन्छ, कुन कुन उद्धार गर्नुहुन्छ होइन? अर्को कुरा पनि सोध्नु खोजेको, कुन कुनलाई चाहिँ उद्धार गर्नुहुन्छ, कुन कुन चाहिँ मार्न सकिन्छ त?
हजुर,
अब
यस्तो होस्।
मार्नु त उहाँहरूले भन्नु नि हो,
सर्पहरू जुनसुकै सर्पहरू पनि मार्नु हुँदैन। जस्तै यो गोमन सर्प चाहिँ नाग होइन, ढोडे सर्प, त्यो धामन सर्प चाहिँ नाग होइन भन्ने हुँदैन बुवा। सर्पहरू जति सबै नाग हो है। त्यही भएर चाहिँ सर्प हामीले कुनै पनि मार्नु हुँदैन। सर्पलाई चाहिँ बचाउनु पर्छ। सर्पले वातावरणलाई जोगाउँछ, इकोसिस्टम ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ। यो गोमन सर्पले चाहिँ तपाईँको शास्त्रमै लेखेको छ कि बिहान चाहिँ
छैन। अब बोरैमा हाल्नु।
ल यसलाई चाहिँ हालिदिउँ ल सर, हेर्नु त
स्योर गोमन हो।
एकैछिन हल्ला नगर्नु ल। अब चाहिँ यो सर्पलाई उद्धार गरिसक्यो हामीले होइन, यसलाई चाहिँ सकुशल लगेर जङ्गलमा छोडिदिन्छौँ।
अब व्यवस्थित ठाउँमा लगेर तपाईँहरूले विसर्जन गर्नु।
अब चाहिँ म यहाँभित्र हाल्दैछु ल यिनीहरूलाई। ल ल पख्नु है, माथि छ, माथि माथि माथि। फेरि जो कोहीले यसो नगर्नु है, हामीले समाएको देखेर फेरि तपाईँले समाउनु नखोज्नु होला।
यो काटी खोजिहाल्यो
ए 6 महिना बाँच्यो भने त गुजरको छोराले
6 महिना बाँचो
होइन? कुन सर्पले खायो?
गोमा यो बच्चा थियो, सानो बच्चा, यत्रो अम्ला जत्रो थियो।
गोमन हो कि सानो थियो, होइन बच्चा
होइन, यत्रो अम्ला जत्रो थियो।
होइन, छुट्टिएको र कलिलामा फरक पर्छ नि फेरि।
त्यो पनि हो, तर सर्प चाहिँ विषालु सर्पले।
विषको इफेक्ट चाहिँ उत्तिकै हो कि?
म लिएर अनि यसरी बट्टा लिएर गएतिर लाँदाखेरि
ल सबैजनाले ताली पड्काउनु ल। धन्यवाद। ल खोइ त छेडिन्छ यो?
अलिक मोटो
कहाँ छेडिन्छ? छेडिँदैन त्यसले।
सानोले न, सानोले न।
छेड्नुपर्छ, त्यो काँटी भए पनि हुन्छ के, यसले त कहाँ छेडिन्छ? के उयो गर्नु पर्यो, यसलाई तताउनु पर्यो ग्यासमा।
खोइ काँटी
ऊ त्यहाँ काटी आजले
ल खै त
4-5 ठाउँ बनाउनु है, एक ठाउँ हुन्छ। अक्सिजन त चाहियो नि त उसलाई।
यस्तो हो, यसले चाहिँ सास नफेरी पनि 2-3 घन्टासम्म बाँच्न सक्छ, र पनि यो सास फेर्ने चिजलाई किन दुःख दिने
यसलाई के गर्नु तपाईँहरू? जङ्गलमा छोडिदिनुहुन्छ कि?
हो, जङ्गलमै लगेर छोड्ने हो।
अब छोड्दै गरेको भिडियो पनि बनाउनुहुन्छ होला है।
सबै आउँछ तपाईँहरूको चाहिँ यहाँ समाएको लगेर छोडेको।
यो नम्बर चाहिँ राखिदियो है, मैले बुझ्ने गरी नम्बर चाहिँ राखिदियो। यहाँ थुप्रै हुन्छ कि
फेसबुकमा के छ
फेसबुकमा मेरो स्नेक गणेश छ, उहाँ सरको देव स्नेक छ।
हो, त्यो टिपिराखेको।
घर चाहिँ कहाँ?
गोमन भन्ने थाहा।
ओठलारी कहाँ हो?
हजुर, घर चाहिँ हाम्रो मिक्लाजुङ 5 नम्बर हो।
मतलब त्यो ठाउँलाई के भन्छ?
हजुर, काँकरबारी गुप्ती भन्छ त्यता टाढी। र साथीहरू, यो चाहिँ हामीले मोरङको पथरी 2 नम्बर बाट चाहिँ त्रिवेणी चोकदेखि अलिक तलबाट चाहिँ उद्धार गरेर ल्याएको सर्प हो र यसको सुइटेबल ठाउँमा लिएर आइसकेका छौँ। र अहिले गर्मी थोरै थोरै चढ्दैछ, मौसम चेन्ज पनि हुँदैछ र यसलाई चाहिँ हामी छोड्नेछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मलाई पुरै यसले चाहिँ झम्टिरहेको छ। ल, यसलाई चाहिँ अब म छोडिदिन्छु जङ्गलमा। कति रिसाएको यार, तँलाई त तपाईँलाई हामीले बचाएर ल्याएको हो मान्छेको बिचबाट, अब छोडिदिन्छु। लु जानुहोस् नाग देउता, लु लु जानुहोस्।